नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँहरू समक्ष म आज चाहिँ अलिकति विशेष भिडियो लिएर आएको छु। यो विशेष किन छ भने अब चाहिँ मेरा विभिन्न युट्युब च्यानलहरू मैले सञ्चालन गर्दै आएको छु र अगाडि त्यसमा निरन्तरता दिने आजबाट एकदम ठुलो जमर्को गर्दैछु। यहाँ समस्या के छ भने अलिकति इन्टरनेटको समस्या छ, गाउँको एरिया हो र डाटाबाट चाहिँ हामीले काम चलाउनु पर्ने हुन्छ। यहाँ वाइफाईको सुविधा छैन र पनि यहाँहरू समक्ष म निरन्तर भिडियोहरू राख्ने जमर्को गर्दैछु आजबाट र यहाँहरूको लागि नै यो विशेष भिडियो बनाउँदैछु है। यो भिडियो विशेष किन छ भने आज यहाँहरूलाई मैले मेरा सम्पूर्ण आफ्ना योजनाहरू र त्यसबाट तपाईँहरू कसरी लाभान्वित हुन सक्नुहुन्छ भन्ने कुराको मैले जानकारी दिन चाहन्छु। र सबभन्दा पहिला यहाँहरूलाई म भन्न चाहन्छु कि यदि चाहिँ यहाँ शिक्षक सेवा आयोगको तयारी गर्नको लागि एकदमै इच्छुक हुनुहुन्छ अनि धेरै टाढाका सरहरूसँग सम्पर्कमा आउन सक्नुहुन्न तपाईँ, अनि यदि यहाँहरूसँग चाहिँ त्यो फीको लागि अलि अफोर्ड चाहिँ गर्न सक्नुहुन्न, यहाँहरूसँग पैसा छैन भने पनि युट्युबको मार्फतबाट फ्रीमै यहाँहरूले चाहेका शिक्षक सेवा आयोगमा सफल हुनको लागि आवश्यक पर्ने विभिन्न कन्टेन्टहरू मैले एकदमै मेहनत गरेर धेरै स्रोतहरूलाई जुटाएर इन्टरनेटबाट होइन अन्य 3-4वटा पुस्तकबाट भेरिफाई गरेर अनि कसरी हुन्छ सर्टकट सोच्ने तरिकासहित यहाँहरूलाई मैले भिडियो बनाएर उपलब्ध गराउनेछु। त्यसको लागि चाहिँ यहाँले मेरो आफ्नै युट्युब च्यानल हो, 2025 सालमा चाहिँ मैले त्यसलाई चाहिँ खोलेको हो। यो मेरो एस.आर. एजुकेसन गुरु भन्ने चाहिँ मेरो युट्युब च्यानल छ, जसमा मैले निरन्तर शिक्षा सेवा आयोग अनि लोकसेवा आयोगमा पनि केही हदसम्म त्यसले साथ दिने खालका भिडियोहरू म यहाँहरू समक्ष बनाउनेछु। अब त्यसलाई चाहिँ एकचोटि चाहिँ म यहाँ पछाडि चाहिँ यहाँहरूलाई चाहिँ यो लोगो राखिदिएको छु। लोगो हेर्नु होला, यतापट्टि यो लोगो चाहिँ उसको हो, यो के अरे शिक्षा सेवासँग सम्बन्धित आउने कन्टेन्टको लागि बनाइएको भिडियो, यो एस.आर. एजुकेसन गुरुको भिडियो। र यतापट्टि पनि छ यो लोगो। यो लोगो भनेको चाहिँ निःशुल्क शिक्षाको लोगो है। निःशुल्क शिक्षा पनि मेरो आफ्नै एकाउन्ट हो र युट्युब एकाउन्ट हो। र निःशुल्क शिक्षामा मेरो के लक्ष्य उद्देश्य छ भने निःशुल्क शिक्षाको मार्फतबाट निःशुल्कमा यो विद्यालय तहका भाइ बहिनीहरूको लागि एकदमै लक्षित गरेर साथै बिएडको मेजर नेपाली लिएर पढ्ने साथीहरूको लागि मैले सम्पूर्ण कन्टेन्टहरू जति सक्दो चाँडोभन्दा चाँडो मैले रेकर्ड गरेर उपलब्ध गराउने यहाँहरू समक्ष बाचा गर्न चाहन्छु। त्यसको लागि चाहिँ निःशुल्क शिक्षा भन्ने मेरै आफ्नै युट्युब च्यानल पनि यहाँहरूले सब्सक्राइब गर्नुहोला। त्यसै गरी मसँग अर्को यो पनि यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पछाडि देखिरहेको मेरो आफ्नो पर्सनल युट्युब च्यानल हो, होमराज पद्यौती भन्ने। अब यसमा अफिसियल नाम पनि म थप्दैछु। यहाँ सायद यहाँहरूले अफिसियल नाम लेखिसकेपछि हेर्दै हुनुहुन्छ कि होमराज पद्यौती मात्रै हुँदाखेरि लेखी हेर्नुभएको छ, यहाँहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। यति बेला मेरो यो एकाउन्टमा चाहिँ युट्युब एकाउन्टमा 1183 जना सब्सक्राइबर हुनुहुन्छ। त्यसै गरी मेरो अर्को एकाउन्टमा चाहिँ 143 सब्सक्राइबर हुनुहुन्छ निःशुल्क शिक्षामा। त्यसै गरी यतापट्टि पनि मेरो लगभग सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ, 40-50 को हाराहारीमा यति बेला चाहिँ सब्सक्राइबर हुनुहुन्छ त्यो मेरो एस.आर. एजुकेसन गुरु the destination of learners भन्ने। अनि अरू कुनै च्यानलहरू पनि मैले यदि खोलेछु भने त्यसमा पनि म यहाँहरूलाई छिट्टै नै जानकारी गराउन चाहन्छु, गराउनेछु पछि। र मैले यहाँहरूले चाहिँ यसो सोच्दै गर्दा मैले एउटा मनोविज्ञानले के भन्छ भने यहाँ सरले, होमराज सरले पढाएको यो उसमा चाहिँ कन्टेन्टमा हामीले कतिको विश्वास गर्ने त होइन, यो कतिको जेन्युन डाटा हो त होइन भनेर यहाँहरूले विश्वास गर्ने आधार के छ, अथवा भविष्यमा गएर यहाँले यहाँको अथवा मेरो यहाँहरूले चाहिँ मेरो विश्वास गर्न सक्ने आधारहरू के छन् त होइन, मैले यहाँहरूलाई सहयोग गर्न सक्छु कि सक्दिनँ भन्ने आधारको लागि म यहाँहरूलाई के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि म चाहिँ शिक्षण पेसामा आबद्ध भएको लगभग मैले चाहिँ 76 सालबाट म शिक्षण पेसामा आबद्ध छु। विभिन्न करार अनुदान हुँदै, अनुदान करार हुँदै म चाहिँ स्थायी भएको मेरो 79 सालको स्थायी हो।